दमकमा 3 वर्ष, मेरो सुरुवातै दमकबाट सुरु भयो। 3 वर्ष त्यहीँबाट मैले 56मा आएँ, सोको भन्छ, सोको अफिसर भन्छ, सिन्स अफ क्राइम अफिसर मुद्दामा, त्यहाँबाट सुरु भयो। विभिन्न ठाउँमा गएँ, फेरि तपाईँको झापा मुद्दामा आएँ, त्यसपछि यता बिर्तामोडमा आएँ। झन्डै झन्डै 10-12 वर्ष त यतै बिताइयो, यहीँको माटोले बोलाएर होला। झिलझिले प्रपरमा चाहिँ मिट्टीमा चाहिँ थिइनँ, तर झिलझिलेको केसहरू सबै मैले जिल्लाबाट हेर्थेँ। अनि सौभाग्य अब यो के हो भने चाहिँ लेखेको पाइँदो रहेछ, भन्नु त अर्को ठाउँ भनेको थिएँ, तर लेखेको यहाँ आएर चाहिँ मेरो यो ठाउँमा झिलझिलेमा त एउटा सर्भिस डेलिभरी गर्नु भनेर लेखेको ठाउँमा मलाई पनि खुसी लाग्यो। पूर्व भनेपछि मलाई आफैमा बस्नु न भन्नु, असाबर बस्नु, बस्नु मजाले इजी बस्नु, मजाले बस्नु, गर्नु पर्दैन, बस्नु। त्यसपछि इजिली के अरे त्यो लेखेको पछि मलाई पनि कम्फर्टेबल भयो, किनभने मलाई एक त यो सोसलमा एकदम काम गर्नु सजिलो, पढे लेखेको हुनुहुन्छ, सबै बुझ्नुहुन्छ, तर अलिकति केही बुझाइदिनुपर्छ। त्यो भएर मलाई एकदमै कम्फर्टेबल कि एकदमै सजिलो यो ठाउँ, यो झापामा चाहिँ पहिलेदेखि। त्यसपछि ठ्याक्क आएँ, कहिले आएँ भन्दा सोमबार आएँ, टिका त्यो हजुरको यो लक्ष्मी पूजाको दिन आएँ। एउटा त्यो आइसकेपछि अब भ्रमण बुझेपछि हाम्रो फोर्समा आउनु परिहाल्छ। 2-3 दिन चाहिँ म चुप्प लागेँ। त्यही त हो नि, पुलिसमा अहिले यो अवस्था अनुसारको अलिकति धेरै उ पनि गर्नु हुँदैन। मैले सबै हाम्रो नियमित कामलाई चाहिँ डेलिभरी गरिदिएर गर्नु, तर धेरै त्यो उ पनि नदेखाउनु भनेपछि मैले 2-3 दिन चाहिँ यहीँबाट डेलिभरी गरेँ। मैले आन्तरिक हाम्रो स्टाफहरूको तिहार मान्ने, त्यसपछि पब्लिकहरूको, त्यो भएर मैले एउटा गैर कानुनी बाहेक अरूलाई चाहिँ मैले खासै त्यसलाई उ दिइनँ। म 3 दिन बसेँ चुप आएको छ, अहिले अफिसलाई चुप आएर बस्नु भएन। अब 3 दिन भएपछि 4 दिन भएपछि आजदेखि अफिस खुलेपछि होइन सर फेरि को आयो को के थाहा नभएपछि त कसरी काम गर्ने, म नयाँ कतिलाई भन्दै हिँड्ने त, त्यो पनि भएन। उहाँले पनि युज टु हुनु पऱ्यो मलाई, मैले पनि हजुरसँग युज टु हुनु पऱ्यो, कस्तो खालको मान्छे के हो, फर्स्टमै के हो भन्ने हिसाबले मैले चाहिँ अहिले जति हुन्छ जति हुन्छ, जस्तै हुन्छ 100 जना जति आउनुहुन्छ आउनुहुन्छ, एउटा औपचारिक कुनै कार्यक्रम सुरु हुन्छ, पछि बिस्तारै भेट्दै जाउँला भनेर मैले चाहिँ यहाँलाई आउनुहोस् सर बस्नु। अनि यहाँहरूलाई मैले के अरे इमिडिएटली बोलाएँ, बोलाउनु त बोलाएँ, फेरि एउटा केसमा म आफै अल्झेँ, यहाँलाई त्यसको लागि पनि सरी, टाइममा 11 बजे नै हामीले भन्नुपर्ने ठाउँमा अलिकति बसौँ सर बसौँ, अनि 11 बजे टाइम दिन सकिनँ। अब बिस्तारै यसलाई हामी अलिकति बढाउँदै लान्छौँ। मैले यहाँ हजुरलाई भन्न खोजेको के हो भने सुरुवात त परिचयबाट हुन्छ र मलाई एउटा के हो भने जस्तो म के हो भन्ने कुरा यहाँलाई जब हामीले के पनि म धेरै पनि गर्दिनँ म, तर के गर्नु मलाई एउटा लागेको विषय जसरी अरू कुरा जुन आन्दोलनमा हाम्रो चाहिँ एउटा जे परिस्थितिमा एउटा सबै कुराहरू डिस्ट्रोय भएको छ, तर यहाँको चाहिँ एउटा यो चौकी चाहिँ तपाईँहरूले जोगाइदिनु भएको मलाई खुसी लागेको त्यहाँबाट। कमसेकम स्थानीय व्यक्ति जो जो महानुभावहरू हुन्छ उहाँले जोगाउनु भनेको यो पुलिसप्रति पोजिटिभ, त्यो पोजिटिभ भनेको के हो भने हामीले गरेको क्रियाकलापहरू, प्रहरीले गरेको क्रियाकलापहरू पोजिटिभ भएरै गरे हो। पुलिसले पनि जे पाए त्यो गरिदिएको भए न्याय अन्यायलाई कुनै भेरिफाई नगर्ने, अनि जुन जुन अरू गैर कानुनसँग मिल्दै भए पक्कै जोगिन्थ्यो। पक्कै पनि यहाँ पुलिस चाहिन्छ, आवश्यकता छ, हाम्रो चौकी हो भनेर जुन आत्माले यहाँले सोचेर यहाँ जोगाइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म भन्छु, किनभने म भर्खर आए पनि म उहाँलाई धेरै धेरै भन्छु। मलाई काम गर्न कति सजिलो भयो भने अब त्यो पोजिटिभ थिङ मेरो पनि पोजिटिभ थिङ, तर अब परिचित गर्दैछु म। अब यहाँ अहिले सबैले अब एकचोटि यहाँहरूले पनि मलाई अब म एउटा दुई चार कुरा राखेर हजुरहरूले पनि आफ्नो एउटा परिचय दिनुभयो भने मलाई पनि सजिलो हुन्छ अब काम गर्नलाई। अब मैले पनि एउटा भन्छु नि, हामी वर्दी लगाएको हुन्छ, म ट्राफिक जिल्ला ट्राफिकमा अस्ति पनि बसेँ धरानमा, मैले ट्राफिकलाई के भन्थेँ भने जस्तै यहाँ जुन अहिले मलाई इन्सपेक्टर भनेर चिन्नु भएको छ, जस्तै कसैले मलाई वडाध्यक्ष भन्नुभएको छ, कसैले मलाई परिचय, तर म यो सिभिलमा चिन्दिनँ नि त। उहाँको परिचय के हुन्छ भने कति ग्राभिटी हुन्छ भने एउटा टेक्निसियनले एउटा सानो कुराले पनि एउटा हामीलाई एउटा के अरे बिजुली बत्ती बनाइदिने मान्छे कति उहाँहरूको भ्यालु त्यो बुझिदिनुपर्छ। मैले म अब पहिला के गर्छु भने उहाँहरूको भ्यालु बुझिदिने गर्छु। दोस्रो कुरा म मेरो स्टाफलाई अरू केही पनि सेवा गर्नु पर्दैन, बढी बोली मिठो यति हो र क्विक रेस्पोन्स।